झापाको बिर्तामोडमा रहेको अलास्का अटोमोबाइलले टाटा मोटर्सको बहुप्रतीक्षित पञ्च इभीको लन्च गरेको छ। एक कार्यक्रमका बीच उद्घाटन गरिएको कार्यक्रममा प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य उमेश डालमिया र अटोमोबाइलका महाप्रबन्धक सावन्त जङ सिजापतिले संयुक्त रूपमा कारको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य नानी राज घिमिरे, पत्रकार महासङ्घ झापा शाखाका अध्यक्ष एकराज गिरी, मेची यातायात व्यवसायी महासङ्घका अध्यक्ष राजेन्द्र रिजाल, पूर्व प्रहरी सङ्गठन झापाका उपाध्यक्ष देवी सङ्ग्रौला, समाजसेवी युवराज प्रसाई, विश्व हिन्दू महासङ्घका अध्यक्ष ध्रुव शिवाकोटी लगायतले झापामा इभी सवारी आउनु सुखद कुरा भएको बताउँदै सम्मानित खरिदकर्तालाई शुभकामना दिएका थिए। कार्यक्रममा बिर्तामोडका उपभोक्ता जीवन सापकोटा, युवराज काफले, विजय खतिवड़ालाई सम्मानसहित चाबी हस्तान्तरण गरिएको थियो। गाडी करिब 33,99,000देखि 38,99,000सम्म मूल्य रहेको कोशी प्रदेश संयोजक जनार्दन पराजुलीले जानकारी दिनुभयो। पञ्च इभीका नेपालभरि 166 स्थानमा चार्जर स्टेसन रहेको र केही थप गर्ने योजना रहेको डिलर म्यानेजर मेघराज ढुङ्गनाले बताउनुभयो। इभी भेहिकल लन्च कार्यक्रममा बोल्दै प्रमुख अतिथि उमेश डालमियाले गाडीमा धेरै विशेषता रहेको बताउनुभयो। प्रदूषण कम गर्ने भएकाले अबको रोजाइ इभी नै हुनुपर्नेमा उहाँले जोड दिनुभयो। पञ्च इभी अन्य सवारी साधनभन्दा धेरै फरक फिचर रहेको उहाँको भनाइ छ। यस गाडीमा चारैवटा चक्कामा डिस्क ब्रेक लगाइएको छ। फोल्डिङ मिरर रहने भएकाले सानो पार्किङ एरियामा सजिलै पार्क गर्न सकिने आयोजित कार्यक्रममा जानकारी दिइयो। चारवटा भाषामा भोइस कमान्ड दिने लगायत अनेकौं फिचरहरू रहेको अलास्का अटोमोबाइलका सञ्चालक प्रकाश शिवाकोटीले जानकारी दिनुभयो। यसको माइलेज 270देखि 290सम्म रहेको शिवाकोटीले बताउनुभयो। यस गाडीमा 90 डिग्रीमा ढोका खोलिने भएकाले व्हिलचेयर सहितको बिरामीलाई भित्र छिराउन सजिलो हुने आयोजित कार्यक्रममा जानकारी गराइएको थियो।